आजको दिनमा सामाजिक सञ्जाल भनेको केवल रमाइलो मात्र गर्ने, हाँसी मजाक गर्ने, सामान्य टिप्पणी गर्ने प्लेटफर्मको रूपमा मात्र छैन। यो मान्छेको दैनिक जीवन, उठबस, रोजीरोटीसँग जोडिएको विषय हो। व्यवसाय यसैबाट गरिराख्नु भएको छ मान्छेहरूले, आफ्नो रोजगारीका अवसर संसारभरका विभिन्न कुना कुनामा सम्भावनाहरू एक्सप्लोर गरेर नेपालबाटै बसेर काम गरिराख्नु भएको छ। सञ्चारको प्रमुख पूर्वाधार र माध्यम नै सोसियल मिडियाहरू बनिराखेको छ। त्यसले गर्दाखेरि यसले आम जीवनमा धेरै नै ठुलो प्रभाव पार्नेवाला छ। अरू क्षेत्रमा जस्तै पत्रकारितामा पनि अथवा आम नागरिकले पाउने सूचनाको हकमा पनि यसले प्रभाव पार्छ नै। खास गरी पत्रकारितामा पछिल्लो समय वितरणको माध्यमको रूपमा आफ्ना पाठकसम्म पत्रकारिताबाट उत्पादन भएका सामग्रीहरू वितरणको माध्यमको भूमिका चाहिँ सामाजिक सञ्जालले लिएको थियो। सँगसँगै सञ्चार माध्यम र अडियन्सको बिचमा जुन इन्टरेक्सन गर्ने दोहोरो अन्तर संवादको प्लेटफर्म थियो, त्यो भूमिकामा पनि थियो। र वर्षौँदेखि जुन अभ्यासमा हाम्रा सञ्चार माध्यमहरू जुन चाहिँ हामी जो मूलधारका सञ्चार माध्यम भन्छौँ उहाँहरू पनि यसैमा निर्भर हुनुहुन्थ्यो र उहाँहरूको लागि पनि बन्द भयो भने सामुदायिक हिसाबमा, व्यक्तिगत हिसाबमा जुन पत्रकारिताको डेफिनेसनभित्र नपर्ला तर आम सार्वजनिक सरोकारको विषयमा समाजमा भइरहने बहस छलफलहरूलाई पनि यसले कमजोर बनाएको छ, अवरोध गरेको छ र यो चाहिँ अभिव्यक्ति स्वतन्त्रताको सिधै खिलाफमा छ।